Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी कामको 6 महिने रूपरेखा तयार पारेका छन्। यस सम्बन्धी प्रस्ताव सोमबार बस्ने सचिवालय बैठकमा पेश गर्ने उनको तयारी छ। उनले यसका लागि पार्टीका अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसँग अन्य शीर्ष नेताहरूसँग छलफल चलाएका थिए। पार्टी केन्द्रीय कार्यालय धुम्बारेमा सोमबार दिउँसो बसेको बैठकमा प्रधानमन्त्री ओली भने सहभागी नहुने महासचिव विष्णु पौडेलले बताएका थिए। प्रधानमन्त्री यो सचिवालय बैठकमा सहभागी नहुन सक्नुहुन्छ, महासचिव पौडेलले भने। 4 मङ्सिरको सचिवालय बैठकले कार्यकारी अध्यक्ष तोकेपछि प्रचण्डले शीर्ष नेताहरूसँग परामर्शमा 6 महिनाका लागि पार्टी कामको रूपरेखा तयार पारेको स्थायी समिति सदस्य अग्निप्रसाद सापकोटाले बताएका छन्। प्रचण्डले वैचारिक राजनीति प्रस्ताव, सङ्गठनात्मक प्रस्ताव र जनपरिचालन सम्बन्धी प्रस्ताव समेटेर पार्टीको 6 महिने कार्ययोजनाको संक्षिप्त लिखित रूपरेखा तयार पार्नुभएको छ, नेता सापकोटाले भने। प्रचण्डले पहिलो पटक कार्ययोजना प्रस्ताव पेश गर्न लागेका हुन्। यसअघि उनीसहित ओलीले गत वर्ष स्थायी समिति बैठकमा संयुक्त रूपमा राजनीतिक प्रतिवेदन पेश गरेका थिए। त्यसबारे छलफल भए पनि कार्ययोजना भने सङ्गठनात्मक एकतामा ढिलाइका कारण अलपत्र परेको थियो। गत वर्ष मङ्सिर 29देखि पुस 13 सम्म स्थायी समिति बैठक बसेको थियो। त्यसयता स्थायी समिति बसेको छैन। केन्द्रीय समिति पार्टी एकताको 18 महिनामा एक पटक मात्र बसेको छ। प्रचण्डले आफ्नो प्रस्तावबारे ओली र महासचिव पौडेलसँग आइतबार साँझ बालुवाटारमा छलफल गरेका थिए। बालुवाटार स्थित निवासमा बिहान पनि महासचिव पौडेल, ऊर्जा मन्त्री वर्षमान पुन, देवेन्द्र पौडेल लगायतका नेताहरूसँग उनको कुराकानी भएको थियो। सोमबारको सचिवालय बैठकमा सङ्गठन विभागले पेश गरेको प्रस्ताव, स्थायी समिति बैठक बोलाउने गरी मिति निर्धारण गर्नेदेखिका प्रस्तावमा छलफल हुन्छन्, प्रवक्ता नारायण काजी श्रेष्ठले भने। प्रचण्डले प्रस्तावमा 3 महिनामा पार्टी सदस्यता नवीकरण गरी केन्द्रीय अभिलेखमा गरे लगायतका विषयहरू समेटेका छन्। केन्द्रीय विभाग जनवर्गीय सङ्गठनमा नेतृत्व मात्र चयन भएको छ। ती सबैको कमिटीलाई पूर्णता दिने, वैचारिक राजनीतिक काम तल्लो तहसम्म एकैसाथ लैजाने, प्रशिक्षणदेखि सङ्गठनात्मक काम, बैठक भेलाका काम गर्नुपर्ने नेता सापकोटाले भने। जनपरिचालनका काम पनि गर्नुपर्छ। यी विषय अध्यक्षको प्रस्तावमा समेटिन्छन्। मङ्सिर अन्तिममा स्थायी समिति बैठक, त्यस लगत्तै केन्द्रीय समिति बैठक बोलाउने अनि माघ फागुनमा 2 महिने विशेष राजनीतिक अभियान चलाउने योजना प्रस्तावमा समेटिएको अर्का एक नेताले बताएका छन्। पार्टी एकताको सन्देश जनतामाझ पुर्याउने, पार्टी र सरकारको नीति तथा योजनालाई सार्वजनिक रूपमा स्थापित गर्ने र जनतालाई पार्टीमा गोलबद्ध गर्न 2 महिने विशेष राजनीतिक अभियान सञ्चालन गर्ने प्रस्ताव प्रचण्डको छ। वैचारिक र भावनात्मक एकतालाई खँदिलो बनाएर जाने गरी प्रशिक्षणका कार्यक्रम प्रचण्डले कार्ययोजनामा समेटेका छन्। केन्द्रीय निकाय, विशेष प्रदेश कमिटी, सम्पर्क समन्वय कमिटीलाई पूर्णता दिने, जनवर्गीय सङ्गठनको केन्द्रदेखि स्थानीय तहसम्मका काम, पार्टी सदस्यता अद्यावधिक र एकीकृत अभिलेख राख्नेदेखि पार्टीका चल अचल सम्पत्ति केन्द्रीकरण गर्नेसम्मका योजना रहेका छन्। पार्टी स्कुल पाठ्यक्रम तयार पारी सञ्चालन गर्नेदेखि प्रभावकारी प्रचार कार्यसम्मका योजना प्रचण्डले तयार पारेको प्रस्तावमा समेटिएको उनी निकट स्रोतले बताएको छ। नेकपा सचिवालय बैठकमा उपनिर्वाचन समीक्षा प्रतिवेदन पनि पेश गरिने भएको छ। भक्तपुरको प्रदेशसभा, धरानको उपमहानगरपालिका, चितवन, दाङ लगायतका कतिपय जित्ने अनुमान गरिएका वडामा नेकपा उम्मेद्वारहरू पराजित भएका थिए। नेकपाले उपनिर्वाचनको सूक्ष्म समीक्षा गर्ने भन्दै 37वटै जिल्लाका 52 स्थानकै समीक्षा प्रतिवेदन केन्द्रमा पठाउन निर्देशन गरेको हो। उपनिर्वाचन भएका स्थानमा पार्टी कमिटीले तयार पारेको समीक्षात्मक प्रतिवेदन जिल्ला हुँदै केन्द्रमा आइपुगेका छन्। जिल्ला हुँदै सम्बन्धित प्रदेश कमिटीले केन्द्रीय कार्यालयमा प्रतिवेदन बुझाएका छन्। त्यसमा पनि सचिवालय बैठकमा छलफल हुने नेताहरूको भनाइरहेको छ।